आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। समयले सत्यवादीहरू खोजेको छ भन्दै बुद्धि पाण्डे लेख्छन्, भारतीय अधिपतिलाई परमाधिपति मान्ने गणतन्त्र नेपालका गणपति र विदेश प्रस्थ सकल दर्जाबाट राष्ट्रको हित हुँदैन, त्यसैले समयले सत्यवादीहरू खोजेको छ। बुझेकै थिएँ, आज सदर ठोकिदिए भन्दै रामेश्वर बोहरा लेख्छन्, राजनीतिको सिन्डिकेट गोपाल खड्कालाई चोख्याउन चाहन्थ्यो लोकराज छल्ने बर्खास्तीका नाममा। श्रीमानले आशय बुझेकै थिए, आज सदर ठोकिदिए। अर्कोले जोगाउने भन्दै कृष्ण कटेल लेख्छन्, एक पूर्व प्रधानमन्त्रीले भनेको ठ्याक्कै मेल खायो। राज्यका तीनवटै अङ्ग भ्रष्ट छन्, एकले कारवाही गरे जस्तो गर्ने, अर्कोले जोगाउने। कुशल व्यवस्थापन थियो भन्दै अनन्त कोइराला लेख्छन्, भारतले नाकाबन्दी गरू, तेल दिएन, तर थोरै थोरै नै भए पनि महँगै भए पनि जनताले तेल पाइराखे। गोपाल खड्काको कुशल व्यवस्थापन थियो त्यो। पैसा र पावरको कुरा हुन्छ भन्दै अंशु आचार्य लेख्छन्, जिन्दगी कुदिरहेछ यही सहरहरूमा जहाँ मानवताको कदर छैन। पैसा र पावरको कुरा हुन्छ अनि कमजोरहरूको सपना लत्याइन्छ। के कुरामा कम छु र भन्दै शरदा अर्याल लेख्छिन्, एकजना पुरुष सार्वजनिक गाडीमा महिला सिटमा बसे अनि एकजना महिलाले भनिन्, यो त महिला सिट हो, उठ्नुहोस्। तिनले भने, म महिलाभन्दा के कुरामा कम छु र?